नेपालमा पुल क्रान्तिको नयाँ रेकर्ड, 5 महिनामै बन्यो 245 मिटर लामो विनय पुल। विश्वास गर्न गाह्रो पर्ला, तर नेपालको पुल निर्माण इतिहासमा एउटा नयाँ कीर्तिमान कायम भएको छ। दर्शकवृन्द, पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बुटोल नारायणघाट खण्डको दुम्कीबास स्थित विनय खोला पुल केवल 5 महिनामै तयार पारी बिहिबारदेखि सवारी साधन सञ्चालनमा ल्याएको छ। 5 वर्षदेखि घस्रिँदै हिँडिरहेको नारायणघाट बुटोल सडक योजना अन्तर्गत 245 मिटर लामो पुल यति छोटो अवधिमा सञ्चालनमा आउनु आफैमा अभूतपूर्व उपलब्धि भएको नारायणघाट बुटोल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनाल बताउँछन्। यो नेपाली इन्जिनियरिङ र व्यवस्थापनको खुसीको खबर हो। यो पुल यति छिटो बन्नुको मुख्य कारण भने विनय खोलाको 50 वर्ष पुरानो पुल भाँचिनु नै हो। 2081 पुस 26 गते अधिक भार वहन गरेको 72 चक्के मालवाहक सवारीका कारण पुलको एक स्प्यान पूर्ण रूपमा र अर्कोमा आंशिक क्षति पुगेको थियो। खनालले भने पुरानो पुल नभाँचिएको भए नयाँ पुल बन्न कति वर्ष लाग्थ्यो यसै भन्न सकिँदैन। त्यसपछि त कामलाई गति दिनुको विकल्पै भएन नि, यो बाध्यता नै चमत्कारको जननी बन्यो। विनय खोलामा 5 दशक अगाडि बेलायती सहयोगमा बनेको पुरानो पुलको भार वहन क्षमता अनिश्चित थियो। डिजाइन डेटा र कुनै रेकर्ड समेत थिएन। पुल भाँचिएपछि तत्कालको लागि रातिको समयमा 4 घन्टासम्म लगातार काम गरी डाइभर्सन सडक तयार पारेर यातायात खुलाएको थियो। माथितर्फ 24 घन्टाभित्र 1.30 किलोमिटर लामो अर्को डाइभर्सन सडक बनेको थियो। तर वर्ष अगाडि नयाँ पुल बनाउने चुनौती सडक विभागले स्वीकार गर्यो। नयाँ पुल केवल एक पुल मात्र थिएन, आफैमा एउटा सपना थियो, चुनौती थियो, बाध्यता थियो र अर्को दृढ अठोट पनि। इन्जिनियर खनाल भन्छन्, नेपालमा 30-45 मिटर लामो पुल निर्माणमा वर्षौँ लाग्ने गरेको र कतिपय पुल निर्माणकै चरणमा ढलिसक्ने अवस्थाबीच यो 245 मिटर लामो पुलको निर्माण गति साँच्चै ठुलो उपलब्धि हो। पुरानो पुल भाँचिनु अघि नयाँ पुलका कुल 8 मध्ये 2वटा स्पानमा मात्र सुपर स्ट्रक्चरको काम सकिएको थियो। बाँकी 4वटा स्पानलाई आवश्यक 20वटा गर्डरको सुरसार नै थिएन। तर 5 वर्षदेखि निकै सुस्त गतिमा काम गरेको चिनिया निर्माण व्यवसायी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कोअपरेसनले समेत काममा अभूतपूर्व गति लियो। 6 माघ 2081 देखि निर्माण व्यवसायीले 20वटा प्रिकास्ट गर्डरको कास्टिङको काम थाल्यो। नेपालमा भारी क्षमताका क्रेन नभएका कारण 120 टन क्षमताका 2वटा क्रेन भारतबाट ल्याएर 9 वैशाखदेखि नयाँ गार्डर लन्चिङको काम थालिएको थियो। सबै काम योजना अनुसार नै अगाडि बढ्यो। 4वटा स्पानलाई 23 वैशाखदेखि डेक स्ल्याब कङ्क्रिटको काम सुरु गरी 21 जेठमा सम्पन्न गरियो। अन्तिम स्पानको कङ्क्रिटिङ 21 जेठमा सकिएको थियो। त्यसपछि एप्रोच सडक समेत तयार पारी पुल निर्माणको काम 2082 असार 18 गते सम्पन्न भयो। कुनै एक गतिविधिमा मात्र असर भएको भए पनि आजको दिनमा यो पुल खोल्न सम्भव थिएन। खनाल भन्छन्, यस अवधिमा डाइभर्सन सडक मात्र 9 पटक बग्यो, तर हरेक पटक तुरुन्तै मर्मत गरी सडक चलाइयो। विनय खोलामा पुल बनेसँगै अब नारायणघाट बुटोल सडक खण्डको सबैभन्दा ठुलो शास्ति हटेको छ। यो आयोजनामा अझै 2वटा पुल अरुण खोला र चोरमारा पुल पुराना र जीर्ण छन्। यी पुलमा अहिले मान्छे खटाएर अधिक भारका सवारी साधन एकसाथ पुलमा चल्न रोकिएको छ। यी पुल नयाँ नबनेसम्म जोगाउनु छ, त्यसकारण मान्छे खटाएका छौँ, सूचना अधिकारी खनाल भन्छन्। विनय खोलामा पुल बनेसँगै अब जोखिम र शास्ति दाउन्ने सडक खण्डमा केन्द्रित भएको छ। उक्त खण्डमा ठुलो पानी पर्दा हिलोले यात्रा जोखिमपूर्ण हुने अवस्था अझै छ, तर लगातार पानी पर्दा हिलो पखालिने र त्यसपछि ढलान भेटिसकेपछि गाडी चिप्लिने समस्या कम हुने विश्वास गरिएको छ। विनय खोला पुलको यो द्रुत निर्माण प्रक्रियाले नेपालमा ठुला पूर्वाधार आयोजनाहरू पनि छोटो समयमा सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। बाध्यताले जन्माएको यो विकासको गतिलाई अन्य राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि अवलम्बन गर्न सके नेपालको पूर्वाधार विकासले साँच्चै फड्को मार्नेछ। यो खुसीको खबरसँगै अब अरुण खोला र चोरमारा पुलको निर्माण कार्यले पनि यस्तै गति पाओस् र सम्पूर्ण बुटोल नारायणघाट सडक खण्ड चाँडै पूर्ण रूपमा सुरक्षित र सहज बनोस् भन्ने आम यात्रुको अपेक्षा छ। दर्शकवृन्द, उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यसले प्रतिक्रिया दिनुहोला। हामीलाई उज्यालोनेटवर्क.कममा पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाइक शुभ रहोस्। विवेक लोप्चन बिदा चाहन्छु। नमस्कार। डोल्पाको काल्पनिक विद्यालय र 7,60,000को घोटाला अब इन्जिनियरदेखि उपभोक्ता समितिसम्मलाई ठुलो झापट।
नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्धको लडाईँमा एउटा नयाँ र चौकाउने कदम चालेको छ। अस्तित्वमै नरहेको काल्पनिक विद्यालयको नाममा योजना बनाई 7,60,000 रुपियाँ रकम हिनामिना गरेको अभियोगमा अख्तियारले 4 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। यो त जनताको पैसामाथि खुलेआम डाका हाल्ने प्रविधिलाई दिएको एउटा कडा चेतावनी हो र यो खबर इमान्दार नागरिकको लागि खुसीको खबर बन्न पुगेको छ। डोल्पाको तत्कालीन दुनै गाविस स्थित दुर्गा प्राथमिक विद्यालय तिप्लाको नाममा विद्यालय भवन निर्माणको योजना बनाई यो रकम हिनामिना गरिएको थियो। तर अख्तियारको अनुसन्धानले उक्त नामको कुनै पनि विद्यालय हालसम्म पनि सञ्चालनमा नरहेको र त्यही क्षेत्रमा श्री लालीगुराँस आधारभूत विद्यालय मात्र रहेको तथ्य पुष्टि गरेको छ। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलको अनुसार शिक्षा कार्यालय र प्राविधिक टोलीको स्थलगत अनुगमन तथा प्रमाण सङ्कलनबाट उक्त विद्यालय काल्पनिक रहेको प्रमाणित भएको छ। यो भयानक भ्रष्टाचारको योजनामा तत्कालीन जिल्ला प्राविधिक कार्यालय डोल्पाका इन्जिनियर रविचन्द्र पाजियार, लेखापाल मणिराम कुर्मी र काल्पनिक उपभोक्ता समितिका अध्यक्ष नन्दसिंह बुढा तथा कोषाध्यक्ष सङ्गीता बुढाको प्रत्यक्ष मिलोमतो देखिएको छ। अख्तियारको दावी अनुसार यिनीहरूले आपसी मिलोमतोमा झुठा कागजात तयार पारी दुर्गा प्राविका नाममा जस्ता छाना र दुई कोठे भवन बनाएको झुठा विवरण प्रस्तुत गरी सरकारी कोषबाट रकम झ्वाम पारेको पाएको छ। यसरी अस्तित्वमा नै नभएको विद्यालयको नाममा उपभोक्ता समिति बनाएर सरकारी बजेट हिनामिना गर्ने यो प्रविधिले आम नागरिकको विश्वासमाथि कुठाराघात गरेको थियो। तर अब यिनीहरू सबै कानुनी फन्दामा परेका छन्। अख्तियारले यी चारैजना विरुद्ध जनही 7,60,000 रुपियाँ बिगो कायम गरेको छ। डोल्पाको यो काल्पनिक विद्यालय भ्रष्टाचार प्रकरणले सरकारी बजेट कसरी योजनाबद्ध ढङ्गले दुरुपयोग भइरहेको छ भन्ने डरलाग्दो चित्र प्रस्तुत गरेको छ। तर अख्तियारको यो कदमले स्पष्ट सन्देश दिएको छ, भ्रष्टाचार गर्ने जस्तो सुकै पहुँचवाला व्यक्ति वा समूह भए पनि कानुनी कारवाहीको दायरामा ल्याइन्छ। यस्ता मुद्दाहरूले जनतामा सुशासनको प्रत्याभूति दिलाउन मद्दत गर्छन्। आशा गरौँ यो कारवाही एउटा उदाहरण बन्नेछ र भविष्यमा सरकारी कोषमाथि गिद्धे दृष्टि लगाउनेहरूलाई निरुत्साहित गर्नेछ। जनताको रगत पसिनाको करबाट उठेको पैसाको दुरुपयोग गर्नेहरूले अब जेलको बाटो हेर्नुपर्छ भन्ने यो घटनाले प्रमाणित गरेको छ। सीके राउतको खुल्ला परिवारवादले जनमत पार्टीमा हाहाकार, के विकल्पको नारा धोका मात्रै थियो? नेपालको राजनीतिक वृत्तमा यति बेला एउटा ठुलो हलचल मचिएको छ। विकल्पको राजनीति र सुशासनको नारा बोकेर उदाएको जनमत पार्टीभित्र यति बेला खुलेआम परिवारवादको नयाँ स्क्यान्डलले तहल्का मचाएको छ। दर्शकबिन, पार्टी अध्यक्ष डाक्टर सीके राउतले आफ्ना दाजु डाक्टर जयकान्त राउतलाई राष्ट्रिय उपाध्यक्षमा मनोनयन गरेपछि पार्टीभित्र र बाहिर चौतर्फी आलोचनाको आँधी सुरु भएको छ। यो घटनाले जनमत पार्टीको आन्तरिक लोकतन्त्र र पारदर्शितामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ र यसले पार्टीकै भविष्यमाथि ठुलो सङ्कट ल्याएको छ। पार्टीमा पहिले राष्ट्रिय परिषदका अध्यक्ष र सङ्गठन विभाग प्रमुखको जिम्मेवारीमा रहेका जयकान्तलाई थप उपाध्यक्ष बनाएको यो निर्णयलाई धेरैले नाङ्गो परिवारवाद र योग्यताको उपेक्षा भन्दै चर्को आलोचना गरेका छन्। यसअघि पनि डाक्टर सीके राउतले बबिता कुमारी राउतलाई उपाध्यक्ष बनाउँदै प्रदेश सभाको उपसभामुखको जिम्मेवारी दिएका थिए। अहिले आफ्नै दाजुलाई राष्ट्रिय उपाध्यक्ष बनाइनुले पार्टीभित्र पात्रको उपेक्षा र असन्तुलन झनै चुलिएको आरोप लागेको छ। जनमत पार्टीको स्थायी कमिटी सदस्य तथा पार्टीका कारबाहीमा परेका इन्जिनियर दीपक शाहले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै यो निर्णयको कडा विरोध जनाएका छन्। उनको विज्ञप्तिले जनमत पार्टीभित्रको आन्तरिक असन्तुष्टि र खुला विद्रोहलाई छताछुल्ल पारेको छ। विज्ञप्तिमा उनले आक्रोश व्यक्त गर्दै भनेका छन्, पार्टी अध्यक्षले आफ्ना परिवारका सदस्यलाई योजनाबद्ध रूपमा नेतृत्व उकास्ने प्रविधिले संस्थागत राजनीतिमा गम्भीर क्षति पुर्याएको छ। यो त नयाँ बोतलमा पुरानै रक्सी भन्दा पनि परम्परागत दलको फोटोकपी जस्तो भएन र? नेता शाहले प्रेस विज्ञप्ति मार्फत पार्टीभित्रको आन्तरिक लोकतन्त्र, पारदर्शिता र सामूहिक निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठाएका छन्। उनले अध्यक्ष राउतलाई घुमाउरो शैलीमा चुनौती दिँदै लेखेका छन्, सङ्घर्ष र समर्पणको आधारमा नेतृत्व विकास होस्, पारिवारिक सञ्जालको आधारमा पद बाँडफाँड बन्द गरियोस्। विज्ञप्तिमा अर्को उपाध्यक्षका रूपमा मनोनित भएका दानबहादुर चौधरीप्रति पनि व्यापक असन्तोष व्यक्त गरिएको छ। स्थायी समिति सदस्य तथा वर्तमान उपाध्यक्ष नरेन्द्र चौधरीका दाजु रहेका दानबहादुर चौधरीलाई विगतमा अन्य दलसँग आबद्ध रहँदै आएको भन्दै उनलाई नियुक्त गर्नु पार्टीको मूल्य र आदर्शमाथिको खुल्ला प्रहार भएको नेता शाहको गुनासो छ। शाहले पार्टी निर्माणमा अतुलनीय योगदान दिएका नेताहरू कविन्द्र यादव, सुरेन्द्र नारायण यादव लगायतका समर्पित व्यक्तित्वहरूको निरन्तर उपेक्षा भइरहेको पनि उल्लेख गरेका छन्। उनले अन्तिम चेतावनी दिँदै भनेका छन्, पार्टीभित्र आत्मसमीक्षा, आलोचना र सुधारको संस्कृति नभएसम्म जनमत पार्टीले मधेसका जनताको आशा अपेक्षाको नेतृत्व गर्न सक्दैन। जनमत पार्टीमा देखिएको यो खुला परिवारवाद र आन्तरिक असन्तुष्टिले पार्टीको भविष्यमाथि नै गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। जुन पार्टी विकल्प र सुशासनको नारा बोकेर जनताको माझमा आएको थियो, त्यही पार्टी यस्ता पुरानो रोगबाट ग्रसित देखिनुले आम जनतामा निराश आएको छ। यो घटनाले जनमत पार्टीको नयाँ शक्तिको दाबीमाथि नै प्रश्न उठाएको छ। यदि अध्यक्ष डाक्टर सीके राउतले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन र पारिवारिक सञ्जालभन्दा योग्यता र समर्पणलाई प्राथमिकता नदिएमा जनमत पार्टीले मधेसका जनताको आशा र अपेक्षालाई पुरा गर्न सक्दैन। अबको राजनीतिक घटनाक्रमले जनमत पार्टीको भविष्य कुन मोडमा पुग्छ त्यो हेर्न बाँकी नै छ। तर एउटा कुरा निश्चित छ, जनमत पार्टीभित्रको यो महाविद्रोहले सिङ्गो नेपाली राजनीतिमा ठुलो प्रभाव पार्नेछ। सुदूरपश्चिमको झगडाले सङ्घीय सरकार हल्लियो, मुख्यमन्त्रीले मन्त्री हटाउँदा नाउपा प्रतिपक्षमा, के गठबन्धन फेरि भत्किन्छ? नेपालको राजनीतिक बजारमा यति बेला एउटा भूकम्पभन्दा ठुलो कम्पन महसुस भएको छ। दर्शकबिन, नागरिक उन्मुक्ति पार्टी नाउपा सरकारबाट बाहिरिने भएको छ। सङ्घ र विभिन्न प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने नाउपाको यो अचानकको निर्णयले वर्तमान सत्ता गठबन्धनलाई गम्भीर धर्म सङ्कटमा पारेको छ। खासमा यो आगो सुदूरपश्चिम प्रदेशबाट सल्किएको हो। त्यहाँका मुख्यमन्त्री कमल बहादुर शाहले हिजो उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेपछि नाउपा चिडिएको हो। जेठ 4 गते नाउपाबाट मन्त्री बनेका चौधरीलाई बजेट निर्माणमा मनपरी गरेको र सरकारलाई असहयोग गरेको आरोपमा नेपाली काङ्ग्रेसका मुख्यमन्त्री शाहले पदमुक्त गरेका थिए। यसपछि त नाउपा अब सडकबाटै सङ्घर्ष गर्ने मुडमा पुगेको छ। सरकारबाट बाहिरिने तयारी गरेको कुरा नाउपाका संरक्षक रेशमलाल चौधरीले सामाजिक सञ्जालबाटै अग्नि आक्रोश पोख्दै सार्वजनिक गरेका छन्। उनको भनाइ छ, अब हामी प्रतिपक्षमा बस्छौँ, जेलबाट हुन्डी खाने सर्वहाराहरू सामाजिक सञ्जालमा कराउँदैछन्। उनको यो विवादास्पद र रहस्यमय भनाइले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ र यसको निशाना कसप्रति हो भन्ने अड्कलबाजी सुरु भएको छ। पार्टी अध्यक्ष रञ्जित श्रेष्ठले समेत प्रतिपक्षमा बस्ने गरी मानसिकता तयार गर्न भन्दै पार्टीका सांसदहरूलाई आन्तरिक निर्देशन दिएको बुझिएको छ। यसले नाउपाको यो निर्णय केवल भावनात्मक नभई पार्टीको रणनीतिक चाल र डेलिबरेट डिसिजन पनि हुन सक्ने सङ्केत गर्छ। यो विस्फोटक घटना यस्तो बेला भएको छ जब उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपाले पनि सरकारले दिएको समर्थन फिर्ता लिन संसदीय दललाई निर्देशन दिइसकेको छ। यद्यपि जसपाको संसदीय दलले अहिलेसम्म औपचारिक निर्णय भने गरिसकेको छैन, तर दुई साना तर महत्त्वपूर्ण दलहरूको यस्तो कदमले वर्तमान गठबन्धनको भविष्यमाथि नै कालो बादल मडारिएको छ। नागरिक उन्मुक्ति पार्टीको यो निर्णयले नेपाली राजनीतिमा एउटा ठुलो तरङ्ग ल्याउने निश्चित छ। सुदूरपश्चिमको सानो घटनाले सङ्घीय राजनीतिमा ठुलो प्रभाव पार्ने देखिएको छ। सरकारले बहुमत कायम राख्न अब नयाँ समीकरणको खेल सुरु गर्नुपर्ने बाध्यता आउन सक्छ। रेशम चौधरीको जेलबाट हुन्डी खाने सर्वहारा भन्ने विवादास्पद भनाइले पनि राजनीतिक बजारमा नयाँ बहस सिर्जना गर्नेछ। के अब राजनीतिक अस्थिरताको अर्को अध्याय सुरु हुँदैछ? नाउपाको यो कदमले सत्ता समीकरणमा कस्तो प्रभाव पार्ला? यी प्रश्नको उत्तर आउने दिनहरूमा नै खुल्नेछ। तर एउटा कुरो निश्चित छ, नेपालको राजनीति फेरि एकपटक उकालो ओह्रालोको रोमाञ्चक यात्रामा निस्किँदैछ। अब को कहाँ पुग्छ, कसको राजगति डग्छ, हेर्न बाँकी नै छ।